नमस्ते साथीहरू, तपाईहरुलाई फेरि एकपटक मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आज फेरि म भोलिदेखि निष्कासन हुन गइरहेको चाहिँ नयाँ लाइफ इन्सुरेन्सको कम्पनीको विषयमा केही कुरो जानकारी दिने उद्देश्यले चाहिँ यो भिडियो लिएर आएको छु। र तपाईहरुले भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब समेत गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। र यो ज्योति लाइफ इन्सुरेन्सको विषयको कुरो गर्दाखेरि यो अग्रवाल समूहका चाहिँ नितेश अग्रवाल, उषा अग्रवाल जस्ता वरिष्ठ व्यक्तिहरू र एनआइसी एसिया ब्याङ्कको चाहिँ समेत चाहिँ प्रमुख सेयर चाहिँ रहेको यो ज्योति लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ भोलि 21 गतेबाट चाहिँ निष्कासन हुने कुरो सबैले जानकारी पाउनुभएको छ। यो 2 दिन पछाडि मात्रै आइपिओ निष्कासन हुने कुरो थियो, तर चाहिँ यो मेरो सेयरको चाहिँ सिडिएसको अनुरोधमा चाहिँ शुक्रबारदेखि चाहिँ भोलिदेखि नै चाहिँ आइपिओ चाहिँ निष्कासन हुन गइरहेको छ। र यसको चाहिँ यो चेयरम्यान अहिले चाहिँ नन्दकिशोर शर्मा सर हुनुहुन्छ भनेदेखि यसको हेडक्वार्टर चाहिँ बानेश्वरमा चाहिँ रहेको अवस्था छ साथीहरू। र यसले अहिले भर्खरै चाहिँ 100 अङ्कित दरको चाहिँ यो 66 लाख किता सेयर चाहिँ अहिले चाहिँ निष्कासन गर्न लागेको हामी सबैले जानकारी पाएका छौँ। र यो ज्योति लाइफ इन्सुरेन्सले भोलि फागुन 21 गतेबाट चाहिँ हामी आम सर्वसाधारणमा चाहिँ आइपिओ निष्कासन गर्नेमा 66 करोडको चाहिँ 66 लाख किता चाहिँ आइपिओ जारी गर्न लागेको हो। तर 66 लाख मध्येमा पनि 5% कर्मचारी र 5% चाहिँ सामूहिक लगानी कोषलाई चाहिँ छुट्याएर त्यसपछिको बाँकी रहेको चाहिँ जम्मा 59,40,000 किताको लागि मात्रै हामी सर्वसाधारणले चाहिँ यसमा चाहिँ आइपिओ भर्न चाहिँ सक्छौँ। र यो 66 लाख जुन चाहिँ किता सेयर छ, यो चाहिँ हाम्रो यो ज्योति लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ कुल जारी पुँजीमध्ये चाहिँ 30% यो प्राथमिक सेयर जारी गर्न लागेको भन्ने चाहिँ बुझिन्छ। अर्थात् चाहिँ 30% चाहिँ यसले चाहिँ आइपिओ चाहिँ जारी गर्न लागेको छ। र यो छिटोमा चाहिँ फागुन 28 गते र ढिलोमा चैत 8 गतेसम्म चाहिँ आवेदन दिन सकिन्छ। तर यो अहिलेको ट्रेन्ड अनुसारले चाँडै नै सब्सक्राइब के अरे ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि यत्रो समय लामो समयसम्म जाला भनेर चाहिँ अपेक्षा गर्न सकिन्न। यो छिटै नै यो चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ बेलैमा चाहिँ आइपिओ चाहिँ भरिसकेको चाहिँ राम्रो हुन्छ। र न्यूनतम 10 कितादेखि 66,000 कितासम्म नै प्रत्येक व्यक्तिलाई आवेदन दिन सकिन्छ। तर अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ जुन आइपिओमा चाहिँ नयाँ लगानीकर्ताहरू भित्रेको र चाहिँ नयाँ नयाँ व्यक्तिहरूको चाहिँ प्रवेशको कारणले गर्दाखेरि अहिले आइपिओमा 10 किता भर्दाखेरि नै यसमा चाहिँ उपयुक्त हुने देखिन्छ। यसको चाहिँ बिक्री प्रबन्धकको काम चाहिँ एनएमबी क्यापिटलले गरेको छ भने अब मेरो यो चाहिँ सिआर मेरो सेयर आदि मार्फतले चाहिँ हामीले चाहिँ भोलिबाट नै आइपिओ तपाईँहरूले चाहिँ भर्न सकिन्छ साथीहरू 10 बजेपछि। र यसलाई यो केयर रेटिङ नेपालले चाहिँ यसलाई चाहिँ ट्रिपल बी रेटिङ चाहिँ प्रदान गरेको छ। यो हिसाबले मध्यम रूपमा चाहिँ सुरक्षित रहेको कम्पनीको रूपमा चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ साथीहरू। र अहिलेको अवस्थामा यो इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपियाँ रहेको छ भनेदेखि अब यो आइपिओ बाँडफाँड गरिसकेपछि यो कम्पनीको चुक्ता पुँजी चाहिँ 2 अर्ब 20 करोड रुपियाँ चाहिँ पुग्ने देखिन्छ। अब यसको चाहिँ कम्पनीको अहिलेको आर्थिक अवस्थाको कुरो गर्दाखेरि यो पछिल्लो पहिलो त्रैमास र दोस्रो त्रैमासको क्वार्टर रिपोर्टहरू हेर्दाखेरि कम्पनी नाफामा गएको देखिन्छ। किनभने गएको वर्षको तुलनामा पहिलो त्रैमासमा 91.77% चाहिँ प्रफिट कमाएको देखिन्छ, 7 करोड 22 लाख रुपियाँ नाफा कमाएको देखिन्छ भनेदेखि दोस्रो त्रैमासमा 10 करोड 78 लाख चाहिँ यसले चाहिँ नाफा कमाएको देखिन्छ, जुन गएको वर्षभन्दा 56% भन्दा बेसी देखिन्छ। र जीवन बिमा कोषमा पनि यसले चाहिँ 1 अर्ब 91 करोड 78 लाख चाहिँ पुर्याएको चाहिँ देखिन्छ।
र यो जीवन बिमाको न्यूनतम चुक्ता पुँजी 2 अर्ब पुर्याउनु पर्ने जुन चाहिँ प्रावधान छ, त्यही प्रावधानको कारणले गर्दाखेरि अहिले चाहिँ यो आइपिओ चाहिँ निष्कासन गर्न लागेको हो। र अघि नै भनिसकेँ, आइपिओ निष्कासनपछि चाहिँ यसको चुक्ता पुँजी 1 अर्ब 54 करोडबाट बढेर चाहिँ 2 अर्ब 20 करोड चाहिँ पुग्ने देखिन्छ साथीहरू। र कम्पनीको प्रति सेयर आम्दानीको कुरो गर्दाखेरि वार्षिक 14 रुपियाँ देखिन्छ, जुन साह्रै राम्रैका अर्थमा हामीले बुझ्न सक्छौँ। र प्रति सेयर नेटवर्थ 134.81 रुपियाँ छ भनेदेखि प्रति सेयर कुल सम्पत्तिको मूल्य 339.93 रुपियाँ चाहिँ रहेको देखिन्छ। र चाहिँ भोलिका दिनमा यसले पाउने ओपनिङ रेन्जको कुरो गर्दाखेरि पनि यही न्यूनतम 134.81 न्यूनतममा चाहिँ ओपन हुन सक्छ भनेदेखि अब बढीमा चाहिँ कतिमा ओपन हुन सक्छ भन्ने कुरोमा यसैमा 134.81 इन्टु 3 गर्दाखेरि लगभग 402देखि 405 रुपियाँ अधिकतममा चाहिँ यसको चाहिँ ओपनिङ रेन्ज पाउन सक्ने अवस्था चाहिँ देखिन्छ। त्यो हिसाबले कम्पनीलाई चाहिँ हामीले चाहिँ राम्रो कम्पनीको रूपमा चाहिँ लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि सबैको प्रयास सबैलाई परोस् र सबैलाई चाहिँ परोस् भन्ने उद्देश्यले नै हामीले चाहिँ आइपिओ चाहिँ भर्न चाहिँ नछुटाउनु होला। र आइपिओ भर्दाखेरि चाहिँ कुनै एक व्यक्तिको मात्रै नभइकन चाहिँ परिवारका सबै सदस्यहरूको नाममा चाहिँ तपाईँहरूले भर्नुभयो भनेदेखि आइपिओ पर्ने सम्भावना चान्स पनि बढी हुन जान्छ। त्यस कारणले आफ्नो जसको डिम्याट छैन उहाँहरूले चाहिँ नयाँ डिम्याट बनाउनु हुनुको साथै यदि डिम्याट रिन्यू नगरेका साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि डिम्याट रिन्यू गरेर चाहिँ तयारी अवस्थामा रही भोलिबाट चाहिँ डङ्का डङ आइपिओ भर्न आउन चाहिँ सबै साथीहरूलाई अनुरोध पनि गर्दछु र तपाईँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु कि चाहिँ भोलिका दिनमा तपाईँहरूले यो चाहिँ आफ्नो चाहिँ आइपिओ आफ्नो मेरो सेयरमा प्राप्त गरेर पक्कै पनि सानो रकमबाट चाहिँ भोलि ठुलो रकम चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ बढाउन, पुँजीलाई चाहिँ दोब्बर बनाउन, तेब्बर बनाउन पनि सक्नुहुनेछ। किनभने अहिलेको समयमा इन्सुरेन्स सेक्टरका चाहिँ यो चाहिँ सेयरका चाहिँ तपाईँहरूले चाहिँ अवस्था हेर्ने हो भनेदेखि इन्सुरेन्स सेक्टरमा पनि सबै राम्रो भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि नडराइकन सबैको चाहिँ आइपिओ भर्नुहोला। हस् त, धन्यवाद।